सेलरोटी। खासमा यसको नाम पहिला सेलरोटी थिएन अरे। अनि एक दिन विदेशी घुम्दै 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 जाँदाखेरि धार्केमा जाँदाखेरि त्यसपछि सोधेछ, अनि यस्तो रोटी पकाएर राखेको देखेछ। अनि त्यसपछि सोधेछ कि, अनि what is this भन्दा त्यो त्यहाँ बस्ने मान्छे चाहिँ, होटलको मान्छे चाहिँ अब बुझेन खासै। अनि त्यसपछि केही पनि बोलेन। त्यहाँदेखि त्यसपछि अर्को आएछ, अनि यसले सोधेको छ के हो भन्दै त भन्दा त्यसले अलिअलि टुटे फुटे इङ्ग्लिस जाने रहेछ कि। अनि what is this भन्दाखेरि अनि त्यसपछि this is a sel roti भनेछ कि। सेल भनेको त्यसले बेच्न राखेको रोटी भनेर भन्नु खोजेको, अलिकति मिलाएर भन्दाखेरि चाहिँ सेलरोटी भनेछ कि। त्यसपछि यसको नाम सेलरोटी भएको अरे, नत्र त यसको नाम चाइचुत्ती रोटी हो क्या खासमा। सेलरोटी पकाउने तयारी। झ्याम पिठो हालेर, घरबाट ल्याएको पिठो, अनि यसलाई चाहिँ मैले यहीँ आफै चामल अलिअलि कुटेर खस्रो खस्रो बनाएको छु क्या। अनि कति मिठो हुन्छ नि त, कुरुम कुरुम झुरुम झुरुम। अनि त्यसपछि घिउ, यो पनि घरैबाट ल्याएको घिउ हो। घिउ पनि यति एक बड्का हालिदिन्छु। बनाएपछि त दामी तरिकाको बनाउनु पऱ्यो नि त। अनि घिउ हालियो। अनि चिनी पनि गुलियो गुलियो मिठो मिठो खानुपर्छ कि सेलरोटी खाँदा त होइन। यति हालिदिउँ। अनि सबैलाई गुजुङ गुजुङ मिक्स गर्नुपर्छ। अनि पो बन्छ सेलरोटी। पाउडर दुध पनि हालौँ, दुधमा मुछ्ने हो होइन। अलिकति पाउडर दुध हालेर सबैलाई मिक्स गरेर दामी सेलरोटी बनाउने हो। अब च्याट्ट यसमा पानी हालेर मुछ्ने। सेलरोटी अनि त बन्छ नि त सेलरोटी। के मिठो हुन्छ नि फेरि बनेपछि त सेलरोटी। बनाउनु पो दुःख हुन्छ र, बनाएपछि त फेरि खान त मजा आउँछ नि हो। यसरी मजाले फिटेपछि सेलरोटी खाइ भयो नि के, नबनाऊँ भनेको। फेरि घर मम्मीलाई फोन गर्दा जसरी पनि बना, जसरी पनि बना, जसरी पनि बना भनेको बनाइ भनेको बनाइ भनेको बनाइ गर्नु भयो। अनि सबैलाई फोन गर्दाखेरि रोटा पकाइस्, रोटा पकाइस्, रोटा पकाइस् भन्छन् बा। हो भएन भनेर रोटा पकाउन थाल्यो। अनि मम्मीले जतिखेर पनि रोटा पकाएर खा, रोटा पकाएर खा भनेको भने आफूहरूले खा पनि फेरि छोराछोरीले पनि खाइदिए हुन्थ्यो भन्ने मन हुने कि फेरि आमाको। त्यही भएर म पनि यसो बनाउँछु र अनि फोटा पठाइदिउँला भन्ने सोचेँ कि। अनि बनाउन थालेको, ट्याङ्ग लाएर यति कराई त छैन, यही कराई बसाल्छु। अनि झ्याम्म तेल तताएर पाला छैन। जमानामा हजुरबाका पनि हजुरबाले घुम्दै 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 आउँदा यहाँ घन्टी छोडिदिनु भएको रहेछ एउटा। त्यो घन्टीलाई निकालेर पाला जस्तो बनाएको छु, त्यसलाई यहाँ बिचमा राख्छु। यो पानी तातेपछि झिरको पनि व्यवस्था गरिसकेको झिक्नलाई। तेल हालौँ। है नतर्सा न हो छिटो। यो घन्टीभित्र तेल जान नपाएर फुट्या हो, थाहा थियो। ल तेलमा झिक्नेमा पाएपछि चाहिँ चुट्टी रोटी पकाएर नखाइ भएन आज। तेल तातन्जेल अलिकति चिया पो पकाउनु पर्यो हौ। बिहानदेखि चिया खानु पनि भ्याइएको छैन। एक कप दुध, आधा कप पानी, बसाल्यो। सुक्ने मरिच, सुक्ने र मरिच कुटेर चियापत्ती पनि ट्याक्क हाल्यो, ट्याक्क हाल्यो, भइहाल्छ नि। अब चाइचुत्ती रोटी हातले बनाउनु अलिक गाह्रो हुन्छ, दुखाउँछ नि त, त्यही भएर यसलाई यति सट्ट काट्ने कि अनि काइदा आइडिया हुन्छ। सट्ट काट्ने, अनि काटेपछि यसमा भर्ने। अनि चट्ट तलको भागमा यस्तो राखेर रोटीको मसला भरेर सजिलो। चिया पनि पाकेछ, त्यो दामी कडक भएछ। अनि पो मजा आउँछ त खानामा। ल हुन त यसबाट सजिलो हुन्छ होइन, त्यही पनि एकचोटि हातले ट्राई गरिदिउँ न, उद्घाटन त गरौँ। चाहिँ चुत्ती।
हातले बनाएको फेरि यस्तो हुन्छ कि कहीँ मोटो कहीँ दुब्लो, कोही लुरा कोही मोटा हुन्छन् क्या चायचुट्टी रोटीहरू। अब चाहिँ हातले बनाएको नि त, केही भए पनि बनिहाल्यो नि। अब म कागजले बनाउँछु नि त, त्यसपछि त यस्तो गऱ्यो चायचुट्टी। पाकिसक्यो नि त हौ। अनि चोराउनु पऱ्यो नि त। चोराउनु चाहिँ पर्छ कि यहाँ राखिदिएपछि अलिअलि चराले पनि खान्छन्। चाचा रोटी खाऊ। सुना।
चाय र रोटी।
त्यसपछि यसको नाम सेलरोटी रहेको, अहिले सबैले सेलरोटी भनेर चिन्छन् यसलाई। खासमा चाहिँ यसको नाम चाहिँ सेलरोटी होइन कि चाइचुत्ती रोटी। अनि मेरो चाइचुत्ती रोटी पनि तयार भइसक्यो होइन, दामी छ, क्रिस्पी क्रिस्पी छ। धेरै त बनाइएन, यति चाहिँ बनाएँ। अनि चराउनु पनि धेरै फाइदा छ क्या फेरि। अनि चराएपछि के हुन्छ भन्दा बाँड्दा बाँड्दै बाँड्दा बाँड्दै पुगेन भने आफूलाई चराएर खान पाए एउटा कुरो, अर्को कुरो आफूले पुर्खादेखि चल्दै आएको त्यो धर्मलाई पनि कायम राखियो, धेरै फाइदा छ क्या। सेलरोटी खासमा यसको नाम पहिला सेलरोटी थिएन अरे। अनि एक दिन विदेशी घुम्दै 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 जाँदाखेरि धार्केमा जाँदाखेरि त्यसपछि सोधेछ, अनि यस्तो रोटी पकाएर राखेको देखेछ। अनि त्यसपछि सोधेछ कि अनि what is this भन्दा त्यो त्यहाँ बस्ने मान्छे चाहिँ, होटलको मान्छे चाहिँ अब बुझेन छ खासै। अनि त्यसपछि केही पनि बोलेन छ। त्यहाँदेखि त्यसपछि अर्को आएछ, अनि यसले सोधेको छ के हो भन्दै त भन्दा त्यसले अलिअलि फेरि टुटेफुटे इङ्ग्लिस जाने रहेछ कि। अनि what is this भन्दाखेरि अनि त्यसपछि this is a sel roti भनेछ कि। सेल भनेको त्यसले बेच्न राखेको रोटी भनेर भन्नु खोजेको, अलिकति मिलाएर भन्दाखेरि चाहिँ सेलरोटी भनिन्छ कि। त्यसपछि यसको नाम सेलरोटी रहेको अरे, नत्र त यसको नाम चाइचुत्ती रोटी हो क्या खासमा।